भोसडीके। मौसम चाहिँ अति दामी के।
हेलो एन्ड नमस्ते everyone, welcome back to the channel. अनि एक दिनको बसाइपछि चाहिँ हामी सैलुङबाट चाहिँ मुडेतर्फ लाग्दैछौँ र यो क्रममा चाहिँ मैले चाहिँ एउटा हुन्छ नि त सैलुङदेखिबाट मुडेसम्मको बाटोको पनि अपडेट दिन खोजिरहेको छु। सो त्यसको लागि चाहिँ पुरा भिडियो हेरिदिनु होला है त।
ल हामी चाहिँ हिजो सैलुङ सनराइजमा बसेको थियौँ कि अरे, अब अहिले त खाना खाएर गयौँ है, माथि गएर फर्केर आयौँ। त्यो भिडियो हेरेको छैन भने हेर्नु होला, यसमै हालिदिन पनि सक्छु म। अनि त्यो गाई चाहिँ अनि अहिले चाहिँ अलिअलि बाटो राम्रो छ, अब हामी तल जाने हो भन्ने सोचले हिँड्यो, लाग्ने हो। अनि माथि गइयो आइयो, हुस्सु नै हुस्सुले गर्दा चाहिँ झर्नु परेको थियो, त्यही भएर झऱ्यौँ। अहिले पनि हुस्सु नै छ, सन चाहिँ अब हुन्छ नि उदाएको छैनन्, अब त्यही भएर घरतिर चलिदिनु लागेको हो, पछि आउने हिसाबले हो होइन, त्यही त हो नि। अरू त बाटो त राम्रै छ, यहाँसम्म चाहिँ ठिकठाकै छ है। हिजो आउँदा चाहिँ यहाँ उकालो भयो। यो सबभन्दा माथिको होटेल चाहिँ सनराइज भन्ने रहेछ, मिलाएर गरिदिनुहुन्छ क्यारे होइन। म यस्तो त्यहाँ लिङ्कहरू पनि राख्दिनँ, होटेल सनराइज भन्ने रहेछ। अनि बिहान उठ्यो भने चाहिँ टक्क सनराइज पनि देखिन्छ भने जस्तो कुरो थियो क्यारे। तर अब यो हुस्सुले पानीले गर्दा अब हुन्छ नि देखिएन, त्यही भएर हामी चाहिँ अब माथि पनि गयौँ, भिडियोहरू बनाएको छु हेर्नु होला। अनि त्यहाँ गएर फर्क्यौँ भने भएन नि त के काम गएर, त्यही भएर हो। यो चाहिँ अति गाह्रो बाटो थियो हिजो आउँदाखेरि, अहिले चाहिँ ठिकै होला भोसडीकै। यो थोरै सार्दिन पा भए हुन्थ्यो होला, तपाईँहरूकै हो। माथिबाट आयो ल आयो गाह्रो बाटोमा। अँ भयो भयो, हाइट झन्डै स्लिप भएको हो म त। सही हो, दामी दामी ल दामी आयो है, आयो आयो केटो, सकिन्छ होइन? होइन यही हो, होइन सक्छस् भने आइज, सुर्र आइज, भ्याउँछ क्यारे। ए भ्या भ्या आउँछ आउँछ, यताबाट आइज। ए भ्याइहाल्यो नि। सकिस् ल सकिस्, यता आइज। यही त थियो नि गाह्रो बाटो है। पानी अलि सुकिसकेको रहेछ के, पानी अलि सुकिसकेको रहेछ नि है। पानी सुकेको रहेछ है। म त तँलाई हेर्न पछाडि फर्केँ, झन्डै चिप्ले। हुन्छ हुन्छ, अलिकति गाह्रो होला मेरोमा अलिक बस्न चाहिँ। त्यसकोमा चाहिँ अलिक धेरै छ, यो अलि छोटो छ नि है। तपाईँलाई बस्दा अनुभव भयो कि भएन होला होइन, छोटो छ नि। ओह्रालोमा त ठिकै हो क्यारे, उकालोमा चाहिँ ध्वस्तै हुन्छ।
ल हामी चाहिँ लाग्यो अब घरतिर चट्ट लाएर। बाटो ध्वस्त छ, के गर्नु, जान त मन लाग्दैन, तैपनि अब गइन्छ त्यस्तै पाराले, छुन सक्छ होइन। बाटो त यो हिजो कस्तो चिप्लेको थियो यो बाटो, आम्मामामा। अब त्यो तल बाटो त के हुन्छ थाहा छैन, किनकि यस्तो हो नि त, मेरो बाइक त झन् चिप्लिन्छ नि त, पिजा भएपछि समात्छ यसले, चिप्लोमा त चिलिलिल्ल चिप्लिन्छ। ल यो टाइम चाहिँ सही हो नि फेरि है, यो टाइम सही हो। म यता मान्छे आबाट हिँडिदिन्छु हो। सकिन्छ कि सकिँदैन उनीहरू गएको हेरौँ होइन, अनि हामी जाउँ है। फेरि बाटो त ध्वस्तै छ क्यारे। खोइ ओ यताबाट गयो भने चाहिँ सही हुने रहेछ है, यताबाट गयो भने चाहिँ सही हुने रहेछ, ए राइटबाट गयो भने सही हुने रहेछ। टेक्नु परेको नि, टेक्नु परेको नि। बहन चाहिँ अलिक समातेर बस्नु होला है, यस्तो छ बाटो, जता राम्रो छ त्यतै जाने हो नि होइन। ओ भोसडा, ओ चिप्ल्यो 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 चिप्ल्यो, अँ झन् चिप्लिन्छ नि। यसको टायर झन् घिटिसक्यो पछाडिको त, अगाडिको चाहिँ ठिकै छ, पछाडिको त गइसक्यो यसको टायर। हत्तेरिका, पखाल्न पाए नि हुन्थ्यो जस्तो भयो मलाई त। ओइ ओइ ओइ, हैट, यस्तो चिप्लोमा त गाह्रो, अँ लास्टै अप्ठ्यारो हुने नि। यो यक्सार त अब त्यसको टायरै त्यस्तो छ है, बनेकै त्यही बाटोको लागि। ए बा गाह्रो छ गाह्रो। यहाँनिर रहेछ एउटा उस। हाम्रो बाइकहरू त कस्तो चिप्लिएको, हाम्रो बाइकहरू त कस्तो धेरै चिप्लियो के, ला ला चिप्लिने भने। अँ हो, टायर त्यस्तो भयो के। बाटो त यो धेरै अप्ठ्यारो के है। अँ अब त अँ हुन्छ हुन्छ, यो बाटो पिच हुन्छ।
मौसम चाहिँ अति दामी के।
सही भयो है।
हो नि,
उस्तै बाटो
हो। बाटो चाहिँ यस्तो छ। यो साइनबोर्डहरू राख्दै रहेछ, त्यसले गर्दा चाहिँ धेरै राम्रो भयो के। साइनबोर्ड नराख्दै भए त आम्बो अप्ठ्यारोको अप्ठ्यारो हुन्थ्यो नि। साइनबोर्डले गर्दा राम्रो भयो, साइनबोर्डले दामी भयो बाटो। यो हिँड्न मजा आउने खालको बाटो छ के, गाडीहरू धेरै नै। यो के सहर रहेछ, के नाम भन्छ? सैलुङ। सैलुङ सहर यही हो? ए
पहिला म आउँदा यो बाटो कति
तपाईँ आउनु भएको थियो पहिला?
त्यही माथि पुगेन, यहाँबाट हामी तल गएको थियो कि एउटा फिल्डको काम गर्थ्यौँ।
सैलुङ बाघहारे।
यहाँबाट अलिक तल्लो बाटो जान्छ कि त्यहाँबाट हामी तामाघाट निस्किएको थियो।
ए कताबाट?
त्यहीबाट यहीँनिरबाट तल जान्छ होइन। फेरि बाटो त कति योभन्दा अझै अप्ठ्यारो छ होला।
हजुर हजुर हजुर। अब यो भर्खर भर्खर त पिच गरे होला नि।
भर्खरै गरेर
तर बिग्रिसक्यो यो, राम्रो बाटो पिच नगर्ने यिनीहरूले के।
गाउँको।
हो, हामी क्या आनन्दले आयौँ आज सर के, बाटो पनि राम्रो छ, उकालो पो आयो त झ्याम्मै। बाटो चाहिँ अति दामी। यो बाटोमा त गइरहँ जस्तो लाग्ने के, कस्तो राम्रो बाटो है। हजुर। हो नि, यो चाहिँ यत्तिकै बाटो हुने हो भने त ट्राभल गर्नु त मजै छुट्टै छ नि, हो कि भन्नु त? यत्तिको बाटो चाहिँ पाइन्छ त। हजुर। त्यो त हो, दोलघाट कटेपछि त बाटो अलिअलि बिग्रिँदै बिग्रिँदै है। हेर्नु न यो कति सफा छ कि यो बाटो। यस्तै बाटो जाँदै हिँड्ने हो भने त मान्छेलाई कहीँ पनि जानु पर्दैन, आफ्नै देश राम्रो छ त है। कति क्लियर, कति राम्रो बाटो छ नि। हामी चाहिँ मुडेबाट हिँड्यौँ होइन, अनि त्यहाँ चिया खाएर तलतिर लागिसकेका छौँ। अनि के हो भन्दाखेरि अब हामी फर्किन लागेको होइन। त्यो guys, so thank you for watching guys. I'll see you guys in the next one. Till then, ride hard, ride safe. Bye bye.